नमस्ते तपाईहरुलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ बिदाको दिनको उपयोग गर्दै हामी यो खोटाङको एउटा प्रसिद्ध पर्यटकीय धार्मिक स्थल भुलभुले जाँदैछौँ र घरबाट हामी चाहिँ निकै ओह्रो आइसक्यौँ। अनि यहाँबाट कति लाग्छ, आधी घन्टा जति लाग्छ होला। हेर्दा हेर्दै कस्तो कुहिरो लाग्यो के, मैले त देखाउँला भन्दै थिएँ। ए अघि त देखिएको थियो, कुहिरो लागिहाल्यो नि, अहिले खुल्छ होला। यो कुहिरोले ढाकेको छ, यो ढाकेको डाँडा पारिपट्टि नेर्पा भन्ने ठाउँमा छ यो चाहिँ। र त्यहाँ के कस्तो छ त, त्यहाँको प्रसिद्ध हुनुको कारण के हो, हामीले त्यहाँ के के देख्न सक्छौँ, आजको मेरो भ्लगमा तपाईँलाई म पुरै देखाउने छु, एकदमै नछुटाइकन हेर्नुहोला। ओहो, यो चाहिँ मध्य पहाडी लोकमार्ग अन्तर्गतको सडक हो, हाइवे हो यो चाहिँ। यहाँबाट चाहिँ सिधा अगाडि जाँदाखेरि भोजपुर जाने, भोजपुर हुँदै यो कहाँसम्म जान्छ कुनै, खोटाङबाट चाहिँ भोजपुर जोडिने मध्य पहाडीको हाइवे हो। र यो हाइवे चाहिँ यस्तो छ, हेर्नु न, आउँदा आउँदै कुहिरो लागिहाल्यो के, यस्तो छ, कुहिरो लागिहाल्यो, नत्र यहाँ क्लियर देखिँदै थियो। यहाँ मैले क्यामेरा मिलाउँदा ओर्दा कुहिरो लागिहाल्यो, यस्तो छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। अनि भुलभुले चाहिँ एकदम त्यहाँ रातो माछा पाउने होइन, अनि त्यसपछि अरू अरू के छ त्यहाँ, झाँक्रीको गुफा लगायत सात धारा लगायत विभिन्न महत्त्वपूर्ण त्यसको चाहिँ विशेषताहरू छ। अनि त्यही भएर तपाईँहरूलाई त्यो देखाउन लागेको, नछुटाउनु होला, यसलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी अगाडि बढ्छौँ है त।
Close my eyes so I can see. Memories recall. You were right in front of me. Scared to lose it all, I believe you could be the light through all the darkness in me. You could be the one. Said you'll never let me go, never let me go. But I'm here waiting for a lifetime. Said you'll never let me go, never let me go. But I'm still waiting for a lifetime. You and me, we were close, but so far away. You and me, we were close, but so far away.
हामी चाहिँ यो सोल्मा भन्ने ठाउँमा अहिले आएर बिसाइरहेको छौँ। अनि यहाँ चाहिँ यो पुरै गिटी राखेको रहेछ कि, यस्तो यो चिज के भन्छ यसलाई, मलाई त कस्तो यो पो मन पर्यो। अनि यो चाहिँ भरे लगेर गमलामा राख्ने, माछाको खुर्मुखा के अरे एक्वेरियममा राखिदिने भन्ने सोचिरहेको छु। अनि पानी पर्दा पर्दा भएर एकदम यहाँ चाहिँ क्लियर राम्रो देखिएको छ, तर जति राम्रो छ नि क्यामेरामा चाहिँ त्यति राम्रो आएको छैन।
If we had just one more night, we could reach the stars.
म यस्तो स्वाइँ घुमाउँछु है त।
'Cause you're always on my mind.
के साँच्चै
For you, I'd risk it all. I believe you could be the light through all the darkness in me.
नबोल्ने हो त, के साँच्चै माया
You could be the one.
मरेको हो त।
Said you'll never let me go, never let me go.
कस्तो राम्रो छ तर यो खै पाउनु त
But I'm here waiting for a lifetime.
होस् न, नटिप्नु भरे एकैचोटि लैजाउँ।
Said you'll never let me go, never let me go.
सदा जस्तै आज पनि हामी सँगै छौँ। High भनिदिनु न चाहिँ।
But I'm still waiting for a lifetime.
जाउँ ल त अगाडि जाउँ, अघि जानेहरू त पुगिसक्नु भयो। होस् के भरे लैजाउँ एकैचोटि। आम्मामा कति बिजोग भयो त, चुनौती पो आइलाग्यो त हौ। होइन भाइ त्यहाँबाट जान्छ र, ऊ त्यहाँनिर छैन होला हौ, साँगुरो छ के। बिस्तारै बिस्तारै झरेर डोर्याउनु तपाईँ पनि पक्नु। रबिन भाइलाई सपोर्ट दिनु त यता। बिस्तारै बिस्तारै पक्नु न भाइ आउँछ। ए नारायण, उहाँले ठिक गर्नुभएछ तल झारेर। ल आफै खाल्टोमा परिसकेपछि त आमामामा। ल ल ल ल स्टोरी कथै भयो है। ल ल काट्यो है, अप्ठ्यारो छ। पुरै गमबुट लाएर हिँड्नुपर्ने रहेछ क्या यहाँ त। ल बिस्तारै हिँड्नु, म उता गर्छु, म काली खोला पर मात्रै पस्छु, हिँड्नु। गाडी फसेको रहेछ अनि त समस्या भइहाल्छ नि। यो चाहिँ नेरपाको काली खोला हो है। अनि पोखराको डेभिड फल्स जस्तै है। आहा, तपाईँको खिच्ने हो? म त डर पो लाग्यो। हो, यता राखिराख्दैन नि। फाइनल्ली हामी आइपुग्यौँ है, भुल्के आइपुग्यौँ। अनि यहाँ चाहिँ कतिवटा धारा? 1 2 3 4 5 6 7, 7वटा धारा रहेको छ।
भनेको चाहिँ एलम्बरको मूर्ति छ। ल, यो पोखरीको बिचमा चाहिँ यसरी एलम्बरको मूर्ति राखिएको छ। माछा यहाँ चाहिँ बुढा नीलकण्ठको मूर्ति छ। त्यसपछि यहाँ चाहिँ छुट्टै खालको कालो माछाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् कति धेरै छ क्या माछाहरू। अनि यो चाहिँ यहाँ एउटा यो प्रकारको माछा चाहिँ अन्त कहीँ भेटिँदैन क्या, यहाँ मात्रै छ। यो हो, जुका पाइन्छ होला त्यहाँ। कसले बनाएको अरे लु भनिदिनु त।
यो पहिला मेरो बाजे जाकमानको जहानले पहिला दुध बगेको भेट्नु दुध बगेको भेटेर दुध यो पोखरीको बिचमा पानी भर्नुलाई बोट बस्थ्यो यहाँ।
दुध बगेको भेटेको यहाँ? अँ
त्यहाँदेखि त त्यो पानी भरेर आएछ, पानी भर्नु त्यहाँ त दुधै त्यहाँ त अब त्यो त्यति बेला अरू थिएन, बाँसको ढुङ्ग्रो हुन्थ्यो पानी भर्ने, त्यो ढुङ्ग्रो लिएर सत्तै ढुङ्ग्रो लगेछ अरे।
अँ अँ
त्यहाँदेखि त गोठो लगेर अब यो कस्तो हुन्छ, अब यो त तत्यारो खानु पऱ्यो भनेर गएछ, बज्यूले लगेछ र आगो फुकेछ अरे।
ए
आगो फुकेर त्यहाँ कुँडे बसाएको छ त्यो दुध पकाउनु। त्यहाँदेखि दुध सङ्लो एकदम सेतो दुध लगाएर त लाग्दा त एकदम सङ्लो पानी भयो, पानी भयो, त्यो दुध भएन।
ए पानी पो भयो अरे। ए पानी पनि।
ल अब म पनि लगेर तत्याउँछु भनेर लगेको त्यो यस्तै भयो। त्यहाँदेखि चालु भएको यो भुलभुले दुधकुण्ड भनेर हाम्रो जाकमान बाजेले गर्नुभएको भुलभुले दुधकुण्ड।
ए भुलभुले दुधकुण्ड। ए
त्यहाँदेखि दुधकुण्ड भनेर चाहिँ यो अहिले दुधकुण्ड नै सबै ठाउँ चेन्ज भयो।
अनि मेला पनि लाग्छ यहाँ?
मेला लाग्छ, पहिल्यैदेखि लागेको छ।
कुन कुन बेला लाग्छ? कुन बेला?
कार्तिके पूर्णे र कैरेकी तर्पणी पूर्णे हो।
ए
हामी चिन्दाखेरि हाम्रो बाजेहरूको पालामा पनि लाग्थ्यो अरे दुईजना एक दुईजना।
अँ ए अँ
त्यो रुख त्यो झन्डै दुई तिन नामले रुख हामी चिन्दाखेरि पनि यहाँदेखि रुख पर ढलेको थियो।
अँ
त्यसो भएर त्यहाँदेखि त्यो रुखमा सर्प यत्रो थियो, त्यो रुख नयाँ बनाएको थियो।
नयाँ बनाएको।
यो पहिलाको ढुङ्गाको सलक्कको थियो।
ए
अनि कति नै यस्तो नाकहरू परस्तो थिएन, नमुना जस्तो मात्रै थियो।
ए अँ तपाईँको नाम पनि भनिदिनु न।
मेरो ध्यान बहादुर हो।
ध्यानबहादुर राई। ल ल धन्यवाद, धेरै जानकारी दिनुभयो, धन्यवाद है।
धन्यवाद।
को को आउनुभएको? भर्खर आएर यसो एक राउन्ड लगाएको, त्यहाँ मान्छेहरू हेरेर। अँ सर्च हुन्छ। छैन। कस्तो थकाइ पो लागेछ कि बाइकबाट लड्दै लड्दै आएको त। ए म तपाईँहरूलाई यहाँ एक सर यसरी देखाउँछु है त कस्तो छ भनेर। पुरै हरियाली पनि छ है। तपाईँहरूले रातो माछा देख्नुभयो कि होइन? रातो माछा त्यहाँ मैले अघि देखाएको थिएँ नि, कस्तो राम्रो के रातो माछा है। अनि आजभोलि पछिल्लो समय यो भुलभुले चाहिँ सबैको बिदाको समय मनाउने, फुर्सदको समय मनाउने, घुम्ने एउटा डेस्टिनेसन भनौँ न, एउटा गन्तव्य स्थल बन्दै आएको छ। अनि यस्तो देख्न सक्नुहुन्छ, मैले अघि देखाइसकेँ। यो पोखरीको बिचमा चाहिँ एलम्बरको मूर्ति छ है। अनि यो कसरी सुरु भएछ यो चाहिँ भन्ने कुरा पनि अघि मैले यहाँको स्थानीयसँग सोधेर तपाईँहरूलाई देखाइसकेको छु। फोटो सेसनको काम हुँदैछ सर र म देखाउँछु है त। धेरै दिन पानी परेर आज धन्न है पानी अलिक रोकिएर हामी घुम्न पायौँ। ठिकै छ, जानु जानु खिचिसक्नुभयो। माछा चाहिँ यहाँको कस्तो है,
हजुर नानी जाने अन्त नानी घर चाहिँ कहाँ?
त्यसलाई हेरिरहँ जस्तो होला। हजुर, हामी त उता बित्तिबाट आएको।
नानी घर चाहिँ कहाँ?
भेटी चढाउनु भयो? ल ल हुन्छ, हस् हस्। कस्तो बसिरहँ लाग्ने खालको ठाउँ छ क्या, छोड्नै मन लाग्छ। नाता नाला खेलाउने भन्ने कुरा हुँदैछ क्या यहाँ भेटघाट भयो अरूसँग। अनि यति हरियाली ठाउँ छ कि छोडेर जानै मन लागेको छैन, बसिरहँ जस्तो लागेको छ। नगरपालिका प्रथम नगर दिवस स्तम्भ, प्रथम नगर दिवस स्तम्भ। अनि नगर प्रमुख श्री दीपनारायण रिजालज्यूबाट अनावरण सम्पन्न भयो। अनि कहिले भएको रहेछ भन्दाखेरि 75 असार 18 गते गरेर एउटा स्तम्भ यसरी बनाएको रहेछ है। अनि पहिला चाहिँ यस्तो थिएन, सिम्पल यो ऊ मात्रै थियो, मूर्ति थियो अनि माछाहरू थियो। अहिले चाहिँ यो पछिल्लोचोटि चाहिँ यसलाई नगरपालिकाले पनि प्राथमिकता दिएर यसको चाहिँ सुधार गरेर, संरक्षण गरेर, व्यवस्थापन गरेर अलिकति राम्रो भएको हामीले पायौँ। र अहिले चाहिँ मैले अघि पनि भने धेरैजनाको चाहिँ के अरे फुर्सदको बिदाको समय चाहिँ बिताउने एउटा गन्तव्य स्थान हुँदै आएको पाएका छौँ। म पनि धेरैचोटि आइसकेँ, रमाइलो छ, राम्रो छ, आइरहन्छु, त्यस्तो छ। र अब यही भुलभुलेको तपाईँहरूलाई यो रमाइलो भ्लग देखाउँदै आजको मेरो यो शनिबारको हैन बिदाको मेरो भ्लग चाहिँ इन्डिङ गर्न गइरहेको छु। मैले यहीँ इन्डिङ गरेँ ल। फर्कँदाखेरि के छ भने कस्तो छ के अरे अघि तपाईँहरूलाई देखाइहालेँ मैले बाटो कस्तो छ, अनि क्याच पनि गर्न पाइँदैन होला, त्यही भएर मैले यो सुन्दर ठाउँबाटै मेरो आजको यो भ्लगको अन्त्य गरेँ। कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनु होला, मन पर्यो भने लाइक गर्न, अनि नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है त। Thank you, फेरि अर्को भ्लगमा भेटौँला, बाई बाई।